ओके, सो हाम्रो लास्ट च्याप्टर, च्याप्टर 5मा चाहिँ measure for performance evaluation of ML algorithm. So machine learning अल्गोरिदमको performance कस्तो छ हैन, त्यस्तो इभ्यालुएसन गर्ने मेजर्सहरूको च्याप्टर भयो है। सबैभन्दा इम्पोर्टेन्ट टपिक कन्फ्युजन म्याट्रिक्स छ। ओके, सो कन्फ्युजन म्याट्रिक्स भनेको चाहिँ टेबल हो that is used to evaluate performance of classification model by comparing predicted values with actual values. So classification मोडलको पर्फर्मेन्सलाई evaluate गर्ने एउटा टेबल हो यसले। ओके, सो यसले चाहिँ लाइक ओरिजिनल भ्याल्यु या ओरिजिनल भ्याल्यु र प्रेडिक्टेड गरे मोडलले प्रेडिक्ट गरेको भ्याल्युलाई कम्पेयर गरेर चाहिँ यसले इभ्यालुएट गर्छ। ओके, सो यसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई करेक्ट र इनकरेक्ट प्रेडिक्सन चाहिँ कति गरेको रहेछ भनेर चाहिँ यसले हामीलाई भन्छ क्या। सो यो चाहिँ एउटा टेबल हो जुनमा चाहिँ क्लासिफिकेसन मोडल या अल्गोरिदमको चाहिँ पर्फर्मेन्स इभ्यालुएसन हुन्छ। ओके, हामीमा चाहिँ यसलाई actual value minus actual value र प्रेडिक्टेड भ्याल्युलाई कम्पेयर गरेर टेबलमा हामीले चाहिँ इभ्यालुएट गर्छौँ। अनि यसले चाहिँ हामीलाई कतिवटा चाहिँ करेक्ट डिसिजन लिएको रहेछ, कतिवटा चाहिँ इनकरेक्ट डिसिजन लिएको रहेछ, कति एकुरेट रहेछ कुराहरू चाहिँ यसले सिकाउँछ कन्फ्युजन म्याट्रिक्सले। च्याप्टर 5 को इम्पोर्टेन्ट टपिक हो, what is confusion matrix भनेर सोध्न सक्छ, त्यसको एक्जाम्पल सोध्न सक्छ। ओके, अब चाहिँ बाइनरी क्लासिफिकेसनको लागि चारवटा आउटकम हुनसक्छ। यहाँनिर हामीसँग actual positive value, actual positive भनेको actual positive case, like positive जस्तै एउटा स्प्याम डिटेक्सन अल्गोरिदम छ अरे हैन, स्प्याम डिटेक्सन अल्गोरिदम छ अरे जुनले चाहिँ कि त स्प्याम छुटाउनु छ कि त not spam छुटाउनु छ हैन। सो यदि स्प्याम डिटेक्सनले स्प्याम गर्यो भने त्यो पोजिटिभ भयो, not spam गर्यो भने नेगेटिभ भयो क्या। सो त्यो भयो हैन। सो यो चाहिँ एक्चुअल पोजिटिभ केस भयो, यो चाहिँ एक्चुअल नेगेटिभ केस भयो। अनि यहाँनिर चाहिँ मसिन लर्निङ मोडलले चाहिँ के प्रेडिक्टेड गर्यो, प्रेडिक्टेड पोजिटिभ, प्रेडिक्टेड नेगेटिभ छ। ओके, सो यहाँ चाहिँ एक्चुअल पोजिटिभ, एक्चुअल नेगेटिभ, यहाँ चाहिँ predicted positive, predicted negative. So यदि कुनै पनि डेटा चाहिँ एक्चुअली चाहिँ पोजिटिभ थियो, एक्चुअली चाहिँ स्प्याम थियो र मोडलले पनि पोजिटिभै दियो, स्प्यामै दियो भने चाहिँ त्यो ट्रु पोजिटिभ भन्छ। True positive, positive case correctly predicted as positive. अब कुनै डेटा एक्चुअल पोजिटिभ थियो भनेको स्प्याम थियो अरे चाहिँ एक्चुअली चाहिँ पोजिटिभ थियो तर प्रेडिक्ट चाहिँ के गर्यो मोडलले नेगेटिभ गर्यो, not spam गरिदियो भने चाहिँ यो चाहिँ के भयो हाम्रो फल्स नेगेटिभ। ओके, सो हुनु चाहिँ पोजिटिभ थियो, स्प्याम थियो तर प्रेडिक्ट चाहिँ नेगेटिभ गरिदियो, के not spam गरिदियो, सो फल्स नेगेटिभ। अब एक्चुअली चाहिँ नेगेटिभ थियो, स्प्याम थिएन होइन, तर प्रेडिक्ट चाहिँ पोजिटिभ गर्यो, सो यो फल्स पोजिटिभ भयो। ओके, त्यस्तै गरी एक्चुअली नेगेटिभ थियो र प्रेडिक्ट पनि नेगेटिभै गर्यो, नट स्प्यामै थियो कुनै डेटा, प्रेडिक्ट पनि नट स्प्यामै गर्यो भने यो चाहिँ हाम्रो ट्रु नेगेटिभ भयो। ओके, सो यो भनेको हाम्रो चारवटा भयो। ट्रु पोजिटिभ भनेको positive case correctly predicted as positive, true negative भनेको negative case correctly predicted as negative, false negative भनेको positive case incorrectly predicted as negative, अनि फल्स पोजिटिभ जुन छ लास्टमा यहाँ फल्स पोजिटिभ भनेको चाहिँ एक्चुअल नेगेटिभलाई चाहिँ इनकरेक्टली पोजिटिभ भनिरहेको छ हैन। So incorrectly predicted as positive. So यही कुरा हो। ओके, सो कन्फ्युजन म्याट्रिक्सले इभ्यालुएसनमा हेल्प गर्छ, क्लासिफिकेसनमा युजली। अनि यसमा चाहिँ हामी एक्चुअल भ्यालु र प्रेडिक्टेड भ्यालु हेर्छौँ। ओके, जस्तै हामीसँग यस्तो टेबल हुन्छ, actual positive, actual negative case, अनि प्रेडिक्ट गरेको पोजिटिभ र प्रेडिक्ट गरेको नेगेटिभ। स्प्याम र नट स्प्यामको एक्जाम्पलबाट बुझ्दा हुन्छ। एक्चुअली चाहिँ कुनै इमेल स्प्याम थियो भने अनि मोडलले चाहिँ स्प्याम हो भनेर नै प्रेडिक्ट गर्यो, सो पोजिटिभ पोजिटिभ भयो भने ट्रु पोजिटिभ भयो। कुनै चाहिँ स्प्याम थियो पोजिटिभ केस तर नेगेटिभ गरिदियो, not spam भनिदियो भने फल्स नेगेटिभ भयो। त्यस्तै गरी यदि कोही चाहिँ नेगेटिभ थियो भने एक्चुअली तर प्रेडिक्ट चाहिँ के गर्यो अल्गोरिदमले पोजिटिभ भनिदियो, फल्स पोजिटिभ, अनि त्यही गरी यहाँनिर। ओके, सो क्लासिफिकेसन म्याट्रिक्स चाहिँ किन चाहिन्छ हामीलाई भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ करेक्ट र इनकरेक्ट प्रेडिक्सन्सहरू देखाउँछ मजाले सेपरेटली होइन। अनि it helps us to know false positive र फल्स नेगेटिभ भन्ने कुरा पनि देखाउँछ। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो टेबलबाट हामीले यो टिपी, एफएन, एफपी र टिएनको भ्यालुजहरू पाउँछौँ, म्याथमेटिकल भ्यालुज होइन। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पछाडि गएर एक्युरेसी, प्रिसिजन यस्तो कुराहरू चाहिँ हामीले मजाले निकाल्न सक्छौँ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट हुन्छ। ओके, जस्तै हामी एउटा एक्जाम्पल छ होइन, अब एक्जाम्पल सोध्यो भने जस्तै सपोज अ मसिन लर्निङ मोडलले चाहिँ whether a person has a disease, person sick छ कि छैन, डिजिज छ कि छैन भनेर डिटेक्ट गर्ने एउटा मोडल छ अरे भने चाहिँ हाम्रो पोजिटिभ केस भनेको चाहिँ यदि पर्सन सिक छ भने पोजिटिभ भयो, यदि पर्सन हेल्दी छ भने हाम्रो नेगेटिभ भयो होइन। किनकि हाम्रो यो मोडलको काम के हो, पर्सन सिक छ कि छैन, डिजिज छ कि छैन। सो डिजिज छ भने पोजिटिभ भयो, सिक नेगेटिभ हेल्दी। ओके, यो मैले आफै लेख्दा हुन्छ है मिलाएर। जस्तै 200वटा टोटल पेसेन्ट थियो अरे, अनि 200मा 80जना चाहिँ सिक पर्सन चाहिँ करेक्टली नै सिक भनेको छ। जो 80 जना बिरामी पेसेन्टलाई चाहिँ मोडल, मसिन लर्निङ मोडलले चाहिँ त्यही सबै 80 जनालाई चाहिँ करेक्टली सिक भन्यो होइन। अर्को 20 जना हेल्दी पर्सन थियो अरे, तर त्यसलाई चाहिँ 20 जना हेल्दी पर्सनलाई चाहिँ इनकरेक्टली सिक भनिदियो अरे यसले मोडलले। अनि 10 जना सिक पर्सन थियो अरे, सिक पिपुल थियो अरे, त्यसलाई चाहिँ इनकरेक्टली फेरि हेल्दी भनिदियो अरे मोडलले। अनि 90 जना हेल्दी पिपुल चाहिँ करेक्टली हेल्दी नै भनेर भन्यो अरे होइन। सो टेबल यसरी बनाउँदाखेरि एक्चुअल सिक, सिक पोजिटिभ हो कि होइन हाम्रो यसमा, सो सिक माथि actual sick, actual healthy, predicted sick, predicted healthy होइन। यो त हामीलाई थाहा छ टिपी, यो एफपी, एफएन, टिएन हुन्छ भनेर। यहाँ के भनेको छ, 80 सिक पर्सन पोजिटिभ केस थियो अनि मोडलले पनि 80 जनालाई सिक नै भन्यो। सो 80 हामी ट्रु पोजिटिभ 80 भयो होइन। अब यहाँ 20 healthy person, so negative case 20 एक्चुअलीमा चाहिँ नेगेटिभ 20 र मोडलले पनि हामीले मोडलले चाहिँ के गरिदियो, पोजिटिभमा लगिदियो क्या, आइडेन्टिफाई सिक, हेल्दीलाई चाहिँ सिक भनिदियो होइन। नेगेटिभ थियो पहिला, पोजिटिभ भनिदियो भने चाहिँ यो यहाँ होइन 20 फल्स पोजिटिभ होइन। त्यस्तै गरी 10 जना चाहिँ सिक पिपुल थियो तर इनकरेक्टली के भन्यो, हेल्दी भन्यो, एक्चुअली सिक थियो तर हेल्दी भनिदियो 10 जना, यो भयो। त्यस्तै गरी 90 जना हेल्दीलाई चाहिँ हेल्दी नै ठ्याक्क गर्यो, ट्रु नेगेटिभ 90। सो हामीसँग यो भ्यालुज आयो यसरी होइन। अब यो भ्यालु चाहिँ एक्चुअल कता युज हुन्छ भने यस्तोमा युज हुन्छ क्या, बुझ्यौ। यो चाहिँ फर्मुला याद गरे पुग्छ यसमा चाहिँ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यसमा के क्वेसन सोध्न सक्छ, जस्तै कन्फ्युजन म्याट्रिक्स सोध्यो भने त यो भने के हो लेखिदिने अनि यो टेबल बनाएर लेखिदिँदा हुन्छ होइन। अझै एक्स्ट्रा लेख्नु पऱ्यो भने एक्जाम्पल आफै मिलाएर यसरी लेख्दा हुन्छ होइन। यो चाहिँ अर्को क्वेसन हो। यसमा चाहिँ के भनेको छ, डिफ्रेन्ट क्लासिफायर इभ्यालुएसन मेट्रिक्स भनेको क्लासिफिकेसन गर्ने क्लासिफायरको इभ्यालुएसन गर्ने मेट्रिक्स के के छ, स्टेप्सहरू, वेजहरू होइन। Classification performance measure or metrics भनेको छ, क्लासिफिकेसनको पर्फर्मेन्स गर्ने मेजरहरू के के छ, मेट्रिक्सहरू होइन। त्यस्तै गरी सेम जस्तो नै सोध्न सक्छ, त्यही भएर लेखाएको के measures for performance evaluation of ML algorithm. कुनै पनि एमएल अल्गोरिदम जस्तै क्लासिफिकेसनको पर्फर्मेन्स इभ्यालुएट गर्ने के के मेजर्सहरू छ, मेट्रिक्सहरू के के छ होइन। अनि different ways of evaluating classification, एउटै कुरा हो सबै। सो यो चाहिँ अलिकति कन्फ्युज नहोस् भनेर हामीसँग यतिवटा छ मेजर्सहरू, accuracy, precision, recall, sensitivity, specificity, F1 score, यति छ, एकदमै इजी छ। ओके, नम्बर वानमा जाउँ एक्युरेसी। एक्युरेसी भनेको चाहिँ measure of proportion of total prediction that are correctly classify by the model भनेको चाहिँ मसिन लर्निङ मोडलले जतिवटा टोटल प्रेडिक्सन गरेको छ नि, टोटल प्रेडिक्सन गरेकोमा एक्चुअली करेक्ट चाहिँ कतिवटा गरेको छ भनेको क्या। So it is the measure of proportion of total prediction. Total प्रेडिक्सनको कति प्रोपोर्सन चाहिँ करेक्टली क्लासिफाई गरेको छ मोडलले होइन। सो how many predictions चाहिँ, कतिवटा प्रेडिक्सन चाहिँ मोडलले चाहिँ करेक्ट गर्यो आउट अफ अल प्रेडिक्सन। जति पनि प्रेडिक्सन गर्यो टोटलमा जति पनि प्रेडिक्सन गर्यो त्यसमध्येमा त्यति टोटलमा जति पनि प्रेडिक्सन गर्यो त्यतिमा चाहिँ कतिवटा चाहिँ कति पर्सेन्ट चाहिँ जस्तै करेक्ट गर्यो होइन, त्यो चाहिँ एक्युरेसीले भन्छ क्या। So it is a measure of proportion of total prediction that are correctly classified भनेको चाहिँ टोटल प्रेडिक्सनको कति प्रोपोर्सन, कति पार्ट चाहिँ करेक्टली क्लासिफाई भएको छ होइन। It consider both TP and TN. एक्युरेसीको formula भनेको टिपी प्लस टिएन बाई चारवटा, TP plus TN plus FP plus FN. Okay, accuracy भनेको त्यो हो। अब प्रिसिजन, प्रिसिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is a measure of how many of cases predicted as positive are actually positive भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै मसिन लर्निङ मोडलले चाहिँ यतिवटा भ्याल्यु चाहिँ, जस्तै यतिवटा भ्याल्यु चाहिँ पोजिटिभ भनेर प्रेडिक्ट गर्यो। अब यतिवटा प्रेडिक्ट गरेकोमा एक्चुअली पोजिटिभ चाहिँ कतिवटा छ यो टेस्ट गर्ने जस्तै हो क्या। लाइक मोडलले प्रेडिक्ट गरेकोमा मोडलले जति पोजिटिभ प्रेडिक्ट गरेको छ त्यसमा एक्चुअल पोजिटिभ चाहिँ कतिवटा छ भनेर भन्छ क्या यसले चाहिँ। It is a measure of how many of cases predicted as positive are actually positive. It focus on predicted positive value. जति पोजिटिभ केसेसहरू प्रेडिक्ट गरेको छ त्यसमा एक्चुअल पोजिटिभ चाहिँ कतिवटा छ भनेर फोकस गर्छ यसमा। ओके, सो यसको फर्मुला भनेको चाहिँ total positive by total positive plus false positive. Okay, out of all predicted positive, जति पनि पोजिटिभ प्रेडिक्ट गरेको थियो त्यसमध्येमा एक्चुअली चाहिँ कति पोजिटिभ छ भयो। अब रिकल भनेको चाहिँ measure of how many of actual positive cases are correctly identify by model. जस्तै हामीसँग एक्चुअल पोजिटिभ केस हुन्छ, लाइक एक्चुअली कतिवटा पोजिटिभ केस छ अनि मोडलले प्रेडिक्ट गरेको हुन्छ सर्टेन नम्बर अफ होइन। सो रिकलले चाहिँ के भन्छ भन्दाखेरि त्यो एक्चुअल पोजिटिभ केसेसहरू चाहिँ कतिवटा चाहिँ मोडलले करेक्टली प्रेडिक्ट गर्यो। Okay, so it is a measure of how many of actual positive cases, actual positive cases चाहिँ कतिवटा चाहिँ करेक्टली यसले आइडेन्टिफाई गर्यो।
त्यसको मेजर हो रिकल भनेको चाहिँ। Okay, so actual positive case focused हुन्छ, यो चाहिँ एक्चुअल पोजिटिभ केसमा फोकस गर्छ। यसको फर्मुला चाहिँ total positive by total positive plus false negative FN। Okay, अब सेन्सिटिभिटी भनेको रिकल नै हो सेम, यसले पनि मेजर गर्छ ability of classification model to correctly identify actual positive case. So actual positive case चाहिँ कतिवटा आइडेन्टिफाई गर्यो, सेन्सिटिभिटी भनेको सेम नै हो बेसिकली रिकल जस्तै। यसलाई चाहिँ ट्रु पोजिटिभ रेट पनि भनिन्छ, टिपिआर। यसको फर्मुला हेर्दाखेरि यो र यो सेमै छ, सो सेमै कुरा हो। स्पेसिफिसिटी भनेको चाहिँ सेन्सिटिभिटीको ठ्याक्क उल्टो। It measures the ability of classification model to correctly identify actual negative case. So actually original negative case कतिवटा थियो र प्रेडिक्ट गरेको जुन नेगेटिभ केस छ हैन, सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक्चुअल नेगेटिभ केस कतिवटा थियो त्यसमध्ये कतिवटा नेगेटिभ केस चाहिँ करेक्टली प्रेडिक्ट गर्यो, यसलाई चाहिँ ट्रु नेगेटिभ रेट पनि भन्छ। यसको फर्मुला भनेको चाहिँ स्पेसिफिसिटीको फर्मुला भनेको चाहिँ true negative by true negative plus false positive. So out of all actual negative case how many model correctly identified. अनि लास्टमा छ F1 score. F1 score भनेको चाहिँ पर्फर्मेन्स मेजर हो जुनले चाहिँ प्रिसिजन र रिकलको बिचमा ब्यालेन्स दिन्छ हैन, ब्यालेन्स दिन्छ। जस्तै फर्मुला चाहिँ 2 into precision into recall र प्रिसिजन प्लस रिकल। सो यति चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक हो है। कन्फ्युजन म्याट्रिक्स भनेको के हो सोध्यो भने लेख्ने एक्जाम्पल सहित। अब हामीलाई चाहिँ जस्तै मेजर्स अफ पर्फर्मेन्स इभ्यालुएसन के के छ क्लासिफिकेसन या मसिन लर्निङ अल्गोरिदम सोध्यो भने यो सबै लेखिदिने मजाले हैन। अब जस्तै एक्जाम्पल लेख्न मन लाग्यो भने यो टिपी टिएन एफपी एफएन को आफै ऱ्यान्डम भ्यालु लेखिदेऊ हैन, 80 70 जति मन लाग्यो त्यति, अनि यति हुन्छ भनेर भ्यालु पनि देखाउँदा हुन्छ है। अलि धेरै लेख्नु छ भने जस्तै यहाँनिर टिपीको भ्यालु 80, टिपी एफपीको भ्यालु 70 भनेर लेखिदिने लेट गरेर, अनि प्रिसिजनको भ्यालु कति हुन्छ क्यालकुलेट गरेर देखाइदिने क्या। सो त्यसरी लेख्दा नि हुन्छ। ओके, अनि त्यसपछि त्यति नै हो, त्यही गर्दा हुन्छ। त्यति गऱ्यो भने सक्यो यो केस।